Hello hello hello, good morning, नमस्कार। म मातृका निरौला र मलाई साथीहरूले प्यारो गरेर कलेज पढ्दाखेरि एकदमै धराप देखेर मेरो नाम उपनाम राखिदिनु भएको थियो एसिया धराप। त्यसैले म आफूलाई एसिया धराप नै भन्न चाहन्छु, किनकि मेरा मित्र साथीहरूले मलाई एकदमै दुब्लो पातलो अथवा त्यो कलेजभरिका हजारौँ विद्यार्थी मध्येको सबैभन्दा पातलो र धराप विद्यार्थी देखेर मलाई एसिया धराप नाम राखिदिनु भएको थियो। त्यो नाम नै मलाई मन्जुर छ। ओके। र अहिलेको तत्कालीन समय सापेक्षिक विषयवस्तु छ थुन छेक बहस। त हिजोदेखि चाहिँ मैले नेपालमा यो थुन छेक बहस भन्ने जुन शब्द वाक्यांश छ त्यसलाई थुन बहस मात्रै नाम राखिदेऊ सरकार, छेक चाहिँ हटाइदेऊ। थुन बहस जसरी हुन्छ थुन, रवि लामिछानेलाई थुन्नसम्म थुन, थुन बहस, छेकलाई हटाइदेऊ सरकार। यो थुन छेक बहस कसले नाम राखेको थियो, कहाँबाट यो थुन छेक बहस भनेर नामाङ्करण गरिएको थियो, यो थुन छेकलाई हटाइदेऊ र थुन बहस त्यो चाहिँ रवि लामिछानेको केसमा है, उनलाई जति सक्दो थुन बहस, छेक बहस हटाइदेऊ, थुन बहस, छेक बहस अब नेपालको संविधान कानुनबाट हटाइदेऊ सरकार, तिम्रै हातमा छ, यतिखेरै हटाइदिए हुन्छ। थुन बहस भनेर एउटा चाहिँ आर्टिकल अथवा त्यो के भन्छ कानुनको भाषामा भन्ने उसलाई, त्यो मुद्दालाई मैले बिर्सेँ, थुन मात्रै राखौँ र थुन्न चाहिँ थुन रवि लामिछानेलाई मात्र थुन, अरूलाई धरौटीमा छोड। धरौटीमा किन छोडियो? धरौटीमा छोडेको व्यक्तिलाई फेरि थुन्न पाइन्छ? यो कस्तो कानुन हो? संसारभरि नै यस्तो कानुन हुँदैन। 65 लाख धरौटी लिएर छोड्ने, त्यो धरौटी लिनुको अर्थ चाहिँ के हो त? या त धरौटी तुरुन्तै फिर्ता गरेर फेरि थुन्ने हो भने, होइन भने यसरी धरौटी पनि लिने फेरि थुन्ने पनि, थुन छेक, छेकलाई हटाइदेऊ, थुन बहस। अब त्यो कानुनको ठेलीमा भएको किताबको पानामा पल्टाएर त्यसलाई संशोधन गर, थुन बहस सुरु गरौँ, छेकलाई हटाइदिउँ। किनभने थुन छेक यो त उपयुक्त भएन नि त, किनकि त्यो वाक्यांशले के भन्छ अथवा त्यो शब्दले के भन्छ र कामले के गर्दैछ त्यो उपयुक्त भएन। त्यसैले रवि लामिछानेको केसमा थुन छेक बहस हटाएर थुन बहस मात्र चालु गरौँ। र अर्को कुरा, यदि कसैलाई दोहोरो दण्ड जरिवाना गर्न पाइन्छ भने त्यो नेपालमा मात्र रहेछ र त्यो कसको केसमा मात्र हुन्छ भने रवि लामिछानेको केसमा मात्र दोहोरो दण्ड जरिवाना, दण्ड पनि जरिवाना पनि दुइटै सँगसँगै। फेरि दण्ड भयो भने जरिवाना हुँदैन, जरिवाना भयो भने दण्ड हुँदैन। यो दोहोरो मारमा पार्ने जुन सरकारले एउटा हरेक न्यायालयलाई, न्याय पदाधिकारीहरूलाई प्रभावित पारेर उनीहरूलाई आफ्नो नियन्त्रणमा राखेर यहाँ फैसला भइरहेको छ, यो जनताको लागि मान्य हुँदैन।